दशरथको जसरी दुईवटी रानी कैकेयी र कौशल्याको नामको पहिलो अक्षर क हो, त्यसरी नै गुनुकी दुईवटी स्वास्नी शान्ति र सावित्रीको नामको पहिलो अक्षर पनि स हो।
मेरी तीनजना श्रीमती छन्, चारजना छोरा छन्। जसरी सत्ययुगमा राजा दशरथको तीनजना श्रीमती कौशल्या, कैकेयी अनि सुमित्रा र चारजना छोराहरू राम, लक्ष्मण, भरत, शत्रुघ्न। त्यस्तै प्रकारले मेरो पनि तीनजना श्रीमती शान्ति, माया अनि सावित्री र छोरा चारजना। त यसमा एउटा संजोग नै भनौँ, राजा दशरथको दुईजना श्रीमतीको नाम एउटै अक्षरदेखि आउँथ्यो, कैकेयी र कौशल्या कबाट आउँथ्यो। त्यस्तै प्रकारले मेरो दुईजना श्रीमतीको नाम पनि शान्ति अनि सावित्री हुनाले सबाट आउँछ। पहिलो तुलना त यो भयो। अर्को तुलना तीनजना श्रीमती त भनिहालेँ, तेस्रो पनि भनिहालेँ, चारजना छोरा। त्यसकारण मलाई कलियुगको दशरथ भनेर पनि मलाई साथीभाइले उपनाम राखिदिएका छन्। अनि किङ भनेर नाम परेको अर्को दोस्रो कारण के छ भने मेरो पहिलो विवाह भएको लगभग 32 साल भइसक्यो। त जब मेरो पहिलो विवाह भयो त्यसपछि मेरी जेठी श्रीमतीले मलाई सोधेकी थिइन्, नानी भएपछि त नानीको बाउ भनेर बोलाउन सकियो, तर नानी नहुँदै हाम्रो नारीहरूले आफ्नो श्रीमानको नाम काटेर कहिले पनि बोलाउँदैनन्। त मैले के भनेर बोलाउँ तपाईँलाई भनेर भन्दाखेरि हामी बिचमा एकछिन छलफल भयो, यसबारे विचार विमर्श भयो। ठिकै हो, अब नाम भनेर बोलाउनु त मिलेन, गुनु भन्नु भएन, नानी भइसकेको भए पो ए नानीको बाउ भन्नु पर्यो, अब त्यो पनि छैन। त निकै सोच विचार गर्दा हामी बुढाबुढीले एउटा निष्कर्षमा हामी के पुग्यौँ भने यस्तो प्रकारको एउटा सम्बोधन गर्ने नामहरू हामीले रोजौँ, जसरी कि राजा, किङ, प्रिन्स, ए हजुर भन्ने किसिम किसिमको यस्तो सम्बोधनहरू सोच विचार गरेर ल्याउँदा मेरो जेठी श्रीमतीले म तपाईँलाई किङ भनेर बोलाउँछु भनिन् र आजसम्म अचम्मै हो, 32 वर्ष हुन आँट्यो, मलाई जेठीले किङ भने, अनि पछि माइली अनि कान्छीले पनि मलाई किङ भनेर नै बोलाउँछन् र छोराछोरीले पनि मलाई बाबा भनेर बोलाउँदैनन्, किङ बाबु भनेर नै बोलाउँछन्।
यस प्रकार राजा दशरथसित तुलना गरिएको हुनाले पनि गुनुलाई किङ भनिएको हो। सन् 1988मा गुनुले बैरागी सङ्गीत परिवार नामको एउटा साङ्गीतिक ग्रुप खडा गरेका छन्। 2000 सालको डिसेम्बरमा राष्ट्रिय च्यानल दिल्लीद्वारा यहाँको एउटा डकुमेन्ट्री फिल्म पनि बनेको थियो।
Good morning बाबु। गुड मर्निङ। ए, टाइम भयो? कति बज्यो र?
7।
अच्छा, ल पढे लेखेर एकदम विद्वान ज्ञानी हुनु, हाम्रो बुढेसकालको सहारा हुनु है छोरा। ल।
बाल्यकालदेखि नै गुनुलाई गीत, कविता, उपन्यास तथा कथाहरू लेख्ने रहर थियो। अहिलेसम्म यहाँको एक दर्जन गीती एल्बम र चारवटा उपन्यास निस्किसकेको छ।
डाक्टर किङ गुनु घरती। डाक्टर चाहिँ मेरो स्वर्णिमाजी अनरेरी एवार्ड पाएको मैले, एउटा अनरेरी सम्मान भनौँ। विद्या वाचस्पति, विक्रमशिला हिन्दी विद्यापीठबाट मैले विद्या वाचस्पति पाएको हुनाले नामको अगाडि डाक्टर लेख्छु। अनि किङ चाहिँ राजा दशरथसित तुलना गरिन्छ मेरो। मेरो उपनाम हो किङ।
र साहित्यको दुनियाँमा मलाई डाक्टर किङ गुनु घर्ती भन्छ।
मिजोरममा एकमात्र Hindi music video album Lovely मिजोरमको निर्माण गरेर मिजोरमको प्रसिद्ध पत्रिका लेल्ते एवार्ड प्राप्त गरेका गुनुको गीत नेपालका गायक गायिका प्रेमध्वज प्रधान, ज्ञानु राणा, रामकृष्ण ढकाल, कुन्ती मोक्तान, स्वरूप राज आचार्य, नरेन्द्र प्यासी, शम्भु राई, नवीन के भट्टराई, आनन्द कार्की, दीपक लिम्बू, माण्डवी त्रिपाठी, राजेश पायल राई, क्रान्ति आले, आशिष ताम्राकार, सन्जु आमात्य, रामा मण्डल, सपना श्री, पवित्र सुब्बा, ममता दिब्बिम, जुनु श्रेष्ठ, दिनेश सुब्बा, मुरलीधर, तारा थापा, विजय लामा र सिक्किमका मिलन शर्मा बाहेक मिजोरमका गायक गायिका रवि तामाङ, मिनु तामाङ, मदन पुन, डाक्टर VR Ralte, Zonunmawii, Kongkharmawii, Lalsangzuali, Lalsangliani, Anil Thapa तथा सुदन थापा आदिले गाएका छन्।
अलिअलि सङ्गीत र साहित्यको दुनियाँमा म काम गर्छु। निकै रुचि छ मलाई केही गर्नु। दुई चारवटा गीती एल्बम निस्किएका छन् मेरा।
हजुर।
काठमाडौँ म्युजिक नेपाल अनि विभिन्न ठाउँ, साथै मिजोरामबाट पनि।
हजुर।
र चारवटा जति उपन्यास पनि लेखेको छु।
हजुर।
यस्तै सँगसँगै म एउटा तपाईँ जस्तै सोसल वर्कर पनि हुँ, समाजसेवक।
हजुर। हजुर, हजुर। साथै नेपालीमा पहिलो पटक नेपाली डिजे भाँडा गीत आम्मैनी के आयो चलन, जसको पुरै गीत दिल्लीका प्रसिद्ध गायक विक्रम कालीकोटेले गाएका छन् अनि भर्खरै रिलिज भएको छ। आफ्नो शब्दलाई केवल गुनगुनाएर मात्र सङ्गीत गर्ने गुनुलाई बजाउन नजान्ने सङ्गीतकार पनि भन्छन्। नाम जस्तै अनौठो व्यक्तित्वका गुनुले 3वटा नेपाली र 2वटा हिन्दी म्युजिक भिडियोमा अभिनय गरेका छन्।
मेरो एउटा गीती एल्बम, गीत हुन त हाम्रो नेपाली हो, तर त्यसको क्वालिटी योपालि मैले चाहिँ भाङ्डा पन्जाबी म्युजिक स्टाइल र डिजेमा बनाएको छु, जो कि 10 अप्रेल 2016 को यही फाउन्डेसनको पहिलो कार्यक्रममा रिलिज हुँदैछ।
हजुर। हजुर।
र मैले मिजोराम अब मेरो जन्मथलो हो, मिजोराम एउटा 100% क्रिस्चियन राज्य हुनाले मेरो कर्तव्य सम्झेर मैले हिन्दी भाषामा एउटा क्रिस्चियन धर्मको भजन गोस्पेल सङको एल्बम बनाउँदैछु।
हजुर। प्रभाकर शर्मा काठमाडौँद्वारा निर्देशित गीतमा सोबिना आर्यल, राजेन्द्र सलपद्वारा निर्देशित 2वटा गीतमा सृजना बस्नेतसित अनि एउटा हिन्दी म्युजिक भिडियो मदन दिब्बिमको निर्देशनमा कुन्ती सुब्बासित अभिनय गरेका छन्।
भनिदेऊ न भनिदेऊ न कोही, अब के गरौँ म भनिदेऊ न। भनिदेऊ न भनिदेऊ न कोही, अब के गरौँ म भनिदेऊ न।
मुभी मेकर्स प्राइभेट लिमिटेड काठमाडौँको एउटा कथानक चलचित्र गोरेमा प्रमुख खलनायकको अभिनय गरेका डाक्टर किङ गुनु घर्ती मिजोरमका पहिलो फिल्म स्टार हुन्।
गर्नु सक्दिनँ बेसक, तर गर्नु इच्छा चाहिँ नि मनमा खुबै हुन्छ। जसरी गीत लेख्छु, अब म सङ्गीतकार भएर मेरो गीतहरूमा प्राय धुन जति सङ्गीत चाहिँ नि मेरो हुन्छ, तर म केही बजाउन चाहिँ जान्दिनँ। यत्तिकै गुनगुनाएर मैले मेरो आफ्नो शब्दमा सङ्गीत हाल्छु, त्यस्तो रुचिहरू छन्। उपन्यासहरू लेख्छु, जसरी जानी नजानी कहिलेकाहीँ कविता पनि कोरिहाल्छु। दुई चारवटा कथा पनि मेरा विभिन्न पत्र पत्रिकामा प्रकाशित पनि भइसकेका छन्। अरू तपाईँलाई एउटा बात पनि यो बताइदिउँ कि म अन्तर्राष्ट्रिय स्तरमा काठमाडौँ नेपालबाट बनेको एउटा नेपाली चलचित्र गोरेमा पनि डनको रोल गरेको छु।
ए, बधाई छ सरलाई।
धन्यवाद स्वर्णिमाजी।
भारतमा नेपाली भाषाले मान्यता पाएपछि 20 अगस्त 1995 को दिन अखिल भारतीय नेपाली भाषा समिति मिजोरम शाखाबाट पहिलो पटक सम्मानित भएका किङले आजसम्म 3 दर्जन जति सम्मान र उपाधिले सम्मानित भइसकेका छन्, जसमा विक्रमशिला हिन्दी विद्यापीठ बिहारबाट विद्या वाचस्पति विद्यासागर भारत गौरव समाजसेवी रत्न, पन्जाब साहित्य कला एकाडेमी जालन्धरबाट राष्ट्रिय गौरव, मिजोरम आइजलको चेस क्लबबाट सर्वश्रेष्ठ गीतकार, साहित्यिक पत्रिका एपिक नेपाल काठमाडौँबाट स्रष्टा सम्मान, मिजोरमको महामहिम राज्यपाल श्रीमान मदन मोहन लखेडाको बाहुलीबाट Excellent Music Achievement Award, Mizoram Gorkha युवा सङ्घ केन्द्र आइजलबाट प्रशंसा पत्र, पोख्रेबुङ दार्जिलिङबाट पहिलो स्वर्गीय खेम सोर सुब्बा स्मृति पुरस्कार, मिजोरमको मुख्यमन्त्री श्रीमान ललथनहोलाको कर कमलबाट सर्वश्रेष्ठ मिजो गोर्खा एकता साधक सम्मान, ग्लोबल एचिभर फाउन्डेसन्स न्यू दिल्लीबाट थाइल्यान्डको ब्याङ्ककमा Global Achievers Award for Social and Public सर्भिसले सम्मानित, कञ्चनजङ्घा FM radio Birtamod Nepal, Arnova Associations for Research on Non Profit Organizations and Voluntary Activities New Delhi तथा ओल्ड बराक भ्याली गोर्खा दुःख निवारक समिति सिलचर आसामबाट पाएका सम्मानहरू मुख्य र विशेष हुन्। वरिष्ठ साहित्यकार कवि सुकराज दियालीले लेखेको प्रेरणादायक व्यक्तित्व सत्यवादी युगपुरुष मिजोरमको सङ्गीत स्रष्टा डाक्टर किङ गुनु घर्तीको जीवन दर्शन, स्त्री सशक्तिकरणका उपासक अनमोल मोती बायोग्राफी पुस्तक हिन्दीमा पनि साहित्यकार राजेन्द्र ढकालले प्रकाशित गरिसकेका छन्, जसलाई अङ्ग्रेजीमा लेख्दै हुनुहुन्छ दार्जिलिङकी लेखिका कवयित्री सृजना सुब्बाले। यस प्रकार नेपाली, हिन्दी र अङ्ग्रेजी तीन भाषामा गुनुको सत्य जीवन कथा पढ्न पाइन्छ।
बेहाल छ कलकलाउँदो।
समय समयमा All India Radio Aizawl Mizoram, Radio Kurseong Darjeeling, BBC London, Nepali Service Kanchenjunga FM Radio Birtamod Nepal, Nepal One Channel Kathmandu, Lelte Weekly Mizoram, dcnepal.com online Kathmandu तथा गोर्खा टाइम्स पेज 4 मिजोरम आदिबाट डाक्टर किङको अन्तर्वार्ताहरू प्रसारण भइरहेका छन्।
सर्वप्रथम नेपाल वन च्यानलका सम्पूर्ण दर्शकवृन्दलाई मिजोराम प्रदेशबाट डाक्टर गुनु घर्तीको नमस्कार। मेरो बुवा स्वर्गीय दलबहादुर घर्ती अनि माता स्वर्गीय जौमाया घर्ती हुनुहुन्छ। मिजोराम प्रदेश भारतको उत्तर पूर्वी क्षेत्रमा एउटा अति नै दुर्गम स्थान हो।
आदिकवि भानुभक्त आचार्यबाट प्रेरित भएका एकदमै साधारण व्यक्तित्वका गुनुको सङ्गीत र साहित्यद्वारा आफूलाई चिनाउने मूल उद्देश्य हो। पहिलो क्यासेट रिलिज भएको दिन साह्रै खुसी भएका गुनु क्यासेट बनाउँदा लागेको ऋण तिर्न घर बेचेर बेघर हुँदा छोराछोरीहरू रोएको दिन साह्रै दुखी भएका थिए। मेरो जीवनमा सबै पुग्यो, तर धेरै पढ्न र गीत गाउने मिठो स्वर चाहिँ मैले पाइनँ भनेर बताउँछन् गुनुले।
जसरी बाल्यकालमा मैले सोच्थेँ, म केही नहुँदा नहुँदै पनि, धेरै पढे लेखेको विद्वान नभए तापनि मैले मेरा उमेरका साथीभाइहरूसित समय यत्तिकै खेर फाल्दाखेरि मेरो मनमा पनि लागेको थियो बाल्यकालमा। र त्यही अनुसार मैले हाम्रा युवा साथीहरूले आफ्नो फुर्सदको समय पढाइ लेखाइ अनि नोकरी गर्नेले नोकरी, घरको काम, यताउति कार्य जम्मै सकेपछि जो पनि हाम्रो फुर्सदको समय हुन्छ हाम्रो युवा युवतीहरूको, यहाँहरूले आफ्नो यो फुर्सदको समयलाई सित्तै खेर नफालुन्, बरु सङ्गीत अनि साहित्यमा रुचि लिएर पनि त समाजको सेवा गर्न सकिन्छ भन्न चाहन्छु म।
आजका युवाहरूमा जागृति ल्याउन तन मन धन लगाएर साहित्य, समाज र जातिको सेवा गर्ने हाम्रा नेपाली गौरवहरूलाई प्रेरणा र प्रोत्साहन दिनलाई इन्टरनेसनल फाउन्डेसनको गठन गरेका छन् डाक्टर गुनु घर्तीले।